जेनजी विद्रोहपछि मुलुकले लिएको बाटोलाई आत्मसात गर्दै देशका प्रमुख तथा पुराना राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आत्मआलोचना गर्दै जेनजीका भावना अनुसार आफ्नो पार्टीका संरचनामा समेत बदलाव ल्याउने र फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छन् भन्ने धेरैले अनुमान गरेका थिए। माओवादी केन्द्रले यसको सुरुवात गरेको जस्तो देखियो पनि कांग्रेसमा अझै संस्थापनले छाड्ने संकेत नदेखाउँदा दोस्रो पुस्ता बगावततिर जाने सम्भावना छ। यता एमालेमा भने अध्यक्ष र दोस्रो पुस्तामा पनि केपी ओली निकट नै हावी भइरहँदा युवाहरूले खोजेको जस्तो परिवर्तन देखिने छाटकाट छैन। यता जेनजी आन्दोलन भएको 15 दिनसम्म सेनाको सुरक्षा घेरामा रहेका प्रमुख दलहरूले दुलोबाट बाहिर टाउको देखाउन साथै पुरानै अहंकार र हट देखिन थालेको छ। यसले समाजलाई भड्काउने मात्र होइन, मुलुकलाई गृहयुद्धतर्फ धकेल्ने संकेत गर्न थालेको छ। देशको पहिलो ठूलो राजनीतिक दल कांग्रेस आन्तरिक झमेलामा फस्दै गएको छ भने दोस्रो ठूलो दल नेकपा एमाले, जसको सरकार रहँदा देशले यति ठूलो विनाश भोग्नु पर्यो, तर उसले ग्लानीबोध वा माफी माग्नु पर्नेमा उल्टै हिजोको भन्दा ठूलो हुंकार बोकेर प्रस्तुत हुन थालेको छ। भदौ 24 गते पनि देश आगोमा जलिरहँदा बालुवाटारमा ओली अहंकार र हट लिएर बसिरहेका थिए। वास्तवमा भन्ने हो भने यो देशमा आजको अवस्था आउनुमा पछिल्लो समय केपी शर्मा ओलीमा रहेको अहंकार र हट नै हो भन्ने कुरामा कुनै दुई मत छैन। देश जलाएर आफ्नो घर पनि जलाए, साराका सारा नेताको घर जलाए, पार्टी कार्यालयहरू जलाए, प्रधानमन्त्रीको कुर्सी मात्र जलाएनन्, शीतल निवास र राष्ट्रपति कार्यालयमा समेत उनकै अहंकारले आगो लाग्यो। सिंहदरबार जल्यो, प्रतिनिधि सभाको भवन मात्र होइन प्रतिनिधि सभा नै जल्यो, तर पनि ओलीमा अलिकति पनि पश्चाताप र आत्मआलोचना देखिँदैन। वरिपरि गुण्डाहरूले घेरिएको आरोप लाग्ने गरेका महेश बस्नेत नजिकै गुड्डु पुगेका ओली तिनै महेश बस्नेतहरूको आडमा आज अहंकारको आगो फेरि उकल्न थालेका छन्। यसले मुलुकलाई फाइदा भन्दा हानि बढी पुर्याउने कुरामा शङ्का छैन। यता माओवादीले आत्मआलोचना गरिसकेको छ। केन्द्रीय समिति नै भङ्ग गरेर पार्टीको महाधिवेशनसँगै निर्वाचनमा लाग्ने घोषणा गरिरहेको छ। आफ्नै निवासमा आन्दोलनको कुटाई खाएका कांग्रेस सभापति देउवा अहिले पनि उपचारमा छन्। उनले औपचारिक रूपमा केही बोलेका छैनन्, तर कांग्रेसमा विशेष महाधिवेशनका लागि युवा पुस्ताले हस्ताक्षर अभियान चलाइसकेको छ। तर एमाले भने अध्यक्ष ओली र महेश बस्नेतहरू आफू सुध्रिनु त कता हो कता, उल्टै जेनजी आन्दोलनलाई नै चुनौती दिन थालेका छन्। उनकै कारण आज संविधान कोमामा पुगेको छ। अब फेरि ओली र महेश बस्नेतकै कारण मुलुक अराजकतातर्फ धकेलिन लागेको छ। जबकि 24 गते ज्यान जोगाउन उनी सेनाको शरणमा पुग्नु परेको थियो। त्यसरी ज्यान जोगाएर भागेको 19 दिन पनि बित्न नपाउँदै फेरि ओलीले केही आफ्ना आसेपासेको घेराभित्रबाट पुरानै व्यवहार देखाउन थालेका छन्। ओलीका अहंकार र हटले सत्ता मात्र गएको छैन, प्रतिनिधि सभा समेत गएको छ भने अब देशलाई कसरी संविधानको पथमा ल्याउने भन्ने चुनौती भइरहेका बेला ओली फेरि मुलुकलाई निकास दिने भन्दा अझ द्वन्द्वमा धकेल्ने मुडमा देखिएका छन्। भदौ 24 गते बालुवाटारबाट भागेका ओली शनिबार पहिलो पटक भक्तपुरको गुन्डुमा आयोजित राष्ट्रिय युवा संघको खुल्ला भेटघाट कार्यक्रममा ओली देखिएका हुन्। उक्त कार्यक्रममा ओलीले अहिलेको जेनजी सरकार संवैधानिक बाटोबाट नभई तोडफोड र आगजनीबाट बनेको सरकार रहेको बताउँदै उनले आफूले बोलेको र प्रहरीलाई दिएको निर्देशनका कुरा बाहिर ल्याउन सरकारलाई चुनौती दिए। उनले भने, पासपोर्ट रोक्ने रे, के भनेको यो? हल्लाबाट बनेको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्नेछौँ, के सोचेको हो यो? उनीहरूलाई देश जिम्मा लगाएर विदेश भागिन्न, देशलाई सुशासनमा ल्याएर शान्ति सुव्यवस्था कायम गर्छौँ। उनले सामाजिक सञ्जालमा आफ्नो घर घेर्न आउने हल्ला चलेको भन्दै सुरक्षा दिन सरकार के हेरेर बसेको भन्दै प्रश्न समेत गरे। घर घेर्न जान्छौँ, यहाँ छ घर, त्यहाँ छ घर भनी सामाजिक सञ्जालमा भनिरहेका छन्। सरकारले के हेरेर बसेको छ, उनले प्रश्न गरे। ओलीले मौसम सधैँ एकनासको नरहने समेत बताए। उनले संसद पुनर्बहालीको आवश्यकतामा पनि जोड दिए। देशमा आतंक मच्याएर होइन, शान्ति र सुव्यवस्था कायम गरेर अघि बढ्नुपर्ने उनले बताए। एकपल्ट माओवादीले उत्पात मचायो, त्यो सम्हालेपछि फेरि अरू प्रकारको क्रियाकलाप हुन लागेको छ, ओलीले भने। ओलीले आन्दोलनको क्रममा 24 गते आफूलाई मार्ने योजना बनेको दावी गरिसकेका छन्। कांग्रेस सभापति देउवालाई घाइते बनाउने र 5 मिनट मात्र ढिला भएको भए आफूलाई मार्ने योजना भएको बताएको उनको दावी छ। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै योजना रहेछ र मार्न खोजेका हुन् तर पाएनन्। अर्को मैले आफ्नो तयारी पनि गर्न पाइनँ। सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो तर हामी केही पनि गर्न सक्दैनौँ भनेर अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ न, नत्र त 5 मिनटभित्र मार्ने नै रहेछ।
उनले आफ्नो सरकारले कुनै भ्रष्टाचार नगरेको दावी समेत गर्न भ्याए। मुलुक जलेर नौजवानहरूको बलिदानी, सयौं नागरिकको ज्यान जोखिममा परेर संवैधानिक संरचना तहस नहस भएर मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो संवेदनहीन हट त्याग गर्न बाध्य हुनु परेको तथ्य अहिले पनि ताजा छ। राजनीतिमा विवेक भन्दा हट ठूलो ठान्दा परिणाम सधैँ विनाशकारी हुन्छ। सुरक्षा प्रमुखहरूले शान्तिपूर्ण निकासका लागि प्रधानमन्त्रीलाई राजीनामाको आग्रह गर्दा ओलीले कड्किँदै यो मेरो कुर्सी ओगट्ने खेल होइन भनेका थिए, तर कुर्सीमै अडान राख्ने त्यही प्रवृत्तिले देशलाई अराजकतातर्फ धकेल्यो। अन्ततः परिस्थिति यति बिग्रियो कि राजीनामा पनि सामान्य प्रक्रियाबाट नभई सुरक्षाकर्मी मार्फत राष्ट्रपति समक्ष पुर्याउनु पर्यो। ओली सरकारको यो केवल एउटा पतन मात्र थिएन। यो घटनाले नेपालमा शासन गर्ने शैली, जनताप्रति राज्यको दृष्टिकोण, सुरक्षा निकायको प्रयोग र राजनीतिक नेतृत्वको चरित्रबारे गहिरो प्रश्न उठाएको छ। जनताको मागलाई सुन्ने संस्कृतिको अभाव, संवादको ढोका बन्द गर्ने परम्परा र आफ्नो सत्ता सुरक्षित राख्न मात्र ध्यान दिने मानसिकता नै आजको सङ्कटको मुख्य कारण हो। जनताको आक्रोश र पीडालाई घुसपैठ भन्दै पन्छ्याउने संस्कृतिले राज्य जनता सम्बन्धलाई अझै टाढा धकेल्यो। परिणामस्वरूप मुलुक सरकारविहीन भयो, सार्वजनिक सम्पत्ति ध्वस्त भयो र सेनाले नियन्त्रण लिनुपर्ने स्थिति सृजना भयो। अब प्रश्न केवल ओलीको हटको छैन, समग्र नेपाली राजनीतिक नेतृत्वको शैलीबारे हो। सत्ता टिकाउन हट गर्ने कि जनताको जीवन र लोकतान्त्रिक संस्थालाई जोगाउन विवेकपूर्ण निर्णय गर्ने? इतिहास भन्छ हटमा अडिएका नेताहरू गएका छन्, तर जनताको आकांक्षा कहिले मरेको छैन। आजको आवश्यकता भनेको विगतका गल्तीबाट सिक्ने, संवेदनशील शासन प्रणाली विकास गर्ने र जनतालाई सुन्ने राजनीतिक संस्कृतिको निर्माण गर्ने हो। तर ओली यसका लागि तयार देखिएका छैनन्। उल्टै उनी फेरि केही आसेपासेहरूको कुरा सुनेर समाजलाई भड्काउन लागिरहेका छन्। अबको ओलीको बाटो भनेको समाजलाई गृहयुद्धतर्फ धकेल्नु मात्र हो। यदि ओली पुराना गल्तीलाई स्वीकार्दै फागुन 21 गतेको निर्वाचनका लागि तयार भएनन् भने अन्यथा फेरि पनि कुनै अर्को हट, अर्को सङ्कट र अर्को दुर्घटना देशले भोग्नुपर्ने कुरामा दुई मत नै रहन सक्दैन।